हामीले बोलाउनु भयो यो बाइकको नम्बर, इम्बोस नम्बर प्लेटको विषयमा म केही कुरा राख्छु भन्नुभयो, के हो खासमा यो?
यो खोइ के हो के हो, यो इन्डियाले गर्न खोजेको के हो? बाइक पनि त्यस्तै पेलेर ल्याउने भाउ।
सरकारले लागू गरेको सिस्टम त लागू मान्नु पर्यो नि हामीले।
यो सरकार यो भनौँ त नभन्नु न, मलाई लाज लाग्छ। सरकार कहाँ छ? प्रधानमन्त्रीज्यूहरू भन्नुहुन्छ कहाँ छ के छ? यो हाम्रो लाचार सरकार भएको कारणले यो गरे होइन इन्डियाले भन्नु।
तपाईँको टाउको दुखाइ चाहिँ के हो?
मेरो टाउको दुखे केही पनि होइन कि हामीले चोरेर लिएर आउने। कहिले दुईवटा हेलमेट अनिवार्य एउटा बाइकमा भन्नुहुन्छ, हेर्नुहोस्। कहिले एक दुईवटा बाइक अनिवार्य लाउनु पर्ने हुन्छ, नभएदेखि चाहिँ अब प्रहरी प्रशासन अथवा ट्राफिकहरूले चिटकार्ने व्यवस्था बनाइदिने रे। कहिले तपाईँको प्लेट नम्बरमा चिप हाल्नु पर्ने के हो, सेतो प्लेट नम्बर राख्नु पऱ्यो र यो 5000 6000 लाग्छ अरे। यो के भनेको? यो हाम्रो सरकारले गर्नु खोजेको के? यो जनतालाई त नाङ्गे झार कङ्गालै पार्न खोजेको हो भन्ने चाहिँ मलाई लागेर एकदमै हजुरहरूलाई चाहिँ मैले चाहिँ यसरी चाहिँ आज बोल्न मन लाग्यो भनेर हजुरहरूलाई मैले बोलाएको हो।
के यो लुट्न खोजेकै हो नि?
यो लुटतन्त्र एउटा गायककारले लेखेको थियो, मलाई त्यो साह्रै मनपर्छ। लुट्न सके बाबु लुट, नेपालमा चाहिँ छुट, अन्य ठाउँ अरू देशमा छैन है छुट भन्थ्यो नि, एउटा गाना गाएको थियो। हो, मलाई त यही याद आउँछ। यो गर्नु खोजेको के हाम्रो सरकारले?
कर तिरेको छ, इन्सुरेन्स गरेको छ र पनि फेरि नम्बर चेन्ज गर्नु पर्यो, कलर चेन्ज गर्नु पर्यो।
अचम्मै तपाईँ सोच्नुहोस्, एउटा गाडी तपाईँले 2 करोड गाडी किन्नुभयो, बाइक किन्नुभयो, 2-4 लाख 8-10 लाख जति किन्नुभयो, तपाईँले एउटा त्यहाँ राखिदिएको छ इन्सुरेन्स, बिना insurance first second third insurance गर्नुपर्ने हो कि अनि मात्रै त्यो पास हुने रे, नभए त्यो पास नहुने रे। अब फेरि अहिले नयाँ आएर यो चिप हाल्ने बुस के हो, यो मलाई थाहै नभएको कुरो। जुन यो चिज चलिरहेको थियो कन्टिन्यू, यो चिज नभएर अहिले गर्न खोजे हाम्रो सरकारले गर्न खोजे कि इन्डियाले गर्न खोजे कि हाम्रो सरकार के यो कठपुतली बनेर किन बसिरहनु भएको छ?
तपाईँको कुरा अनुसार इन्डियामा शङ्का,
इन्डिया र हाम्रो सरकारमा शङ्का, यो मिलोमतो नभएकोमा यो हुनसक्छ भने जे पनि गरेर उहाँहरू जे बोले पनि जसो गर्दै पनि हामी चुप लाएर सहिरहनु पर्ने।
हेर्दा पनि ठ्याक्कै इन्डियाको जस्तै नम्बर प्लेट देखिन्छ।
हेर्दा अहिले तपाईँको पहेँलो नम्बर राखेको देख्छु कुनै ट्याक्सीमा, कुनै ट्याक्सी गाडीमा तपाईँको पहेँलो नम्बर राखेर हिँड्न चाहिँ यो गर्नु खोजेको के? तपाईँको ट्याक्स त्यस्तै बढाएको छ। हेर्नुहोस्, तपाईँको अहिले बुलेट बाइकको 10-12 हजार भनेको छ, पहिला 5 हजारमा थियो। अहिले सानो सानो स्कुटीको तपाईँको हेर्नुहोस् 1000 1500 भनेको थियो, 2500 गरिरहेको छ। यो गर्न खोजेको के? जनतालाई गरेर मार्नै खोजेको हो यो कर र ट्याक्सले मार्नै मराउनै खोजेको हो यो सरकारले। यो सरकारले के हेरिरहेको छ? यस्तो अवस्थामा पनि केही बोलिराखेको छैन। यो इन्डियासँग के हाम्रो सरकार डराएकै अवस्था हो त यो?
तपाईँको कुरा अनुसार त भर्खरै सार्वजनिक भएको एउटा यो टेलिभिजनमा नागरिकताको विषयमा पनि आइयो। नागरिकताको भन्दा प्राथमिकता राष्ट्रिय परिचय पत्रलाई दिनु पर्यो।
यो सबै कमाउने भाँडो जस्तो लाग्यो त। बिजनेस पोल्ट्री यो रेस्टुरेन्टमा हुन्छ नि बिजनेस पोल्ट्री, यो चाहिँ कम्पिटिसन मार्केट भने जस्तो यो सरकारको यो कमाउने धन्दा हो कि जस्तो लाग्यो। पहिला सबभन्दा सुरु नागरिकता, नागरिकता भन्दा केही पनि होइन, कान छोपेर टालो कानमा मुद्रा नलाइकन तपाईँको ढाका टोपी लाएर एउटा नेपाली नागरिक भनेपछि यो सर्वसाधारण हामी नेपाली नागरिक हौँ भनेर देखाउनु पाउँथ्यो। अब राष्ट्रिय परिचय पत्र बनाएको छ, राष्ट्रिय परिचय पत्र पछि थाहा छैन अब सरकारले के ल्याउँछ। यो जनतालाई चाहिँ यति अन्धो बनायो, जनतालाई यति खेल खेलिरहेको छ सरकारले। यो गर्न खोजेको के हो कि यो सरकारले भनिदिनु पऱ्यो। यो हजुरहरू मिडिया मार्फतबाट नै पुर्याइदिनु पऱ्यो सरकारलाई।
परिचय पत्र भइसकेपछि चाहिँ बाहिरको विदेशी नागरिकलाई नै दिन पाइयो, नेपाली नागरिकता त विदेशीलाई दिन पाइएन।
पाइएन। त्यही कारणले गरेर यो राजनीति चाहिँ अपनाएर फेरि यो गरे हो कि जस्तो लाग्छ। यो हो के हो भने बुझ्न नसके तपाईँहरूले यो सरकारसम्म पुर्याइदिनु पऱ्यो क्या, कसरी हुन्छ यो बोलिराखेको अब त
अब तपाईँ हाम्रो कमजोरी हो नि, हामीले आवाज उठाउन नसक्नु कमजोरी हो नि।
हामीले त मैले आज अति नै भयो भनेर हजुरहरूलाई मार्फत बोलाएर चाहिँ अनि त्यहाँदेखि मैले भन्नु लागेँ यही भएर त यो अति नै भयो। यो सरकारले गर्नु खोजेको कि आँखा बन्द गरेर किन बस्नु भएको छ? किन इन्डियातर्फ उहाँहरूले औँला ठडाउन सक्नु नहुने कारण किन यिनीहरू झुकिरहेको कारण के को लागि हो कि यो हाम्रो सरकार भनौँ त?
तपाईँको अगाडि यो क्यामेरा अगाडि सरकार छ भने तपाईँ कसरी भन्नुहुन्छ सरकारलाई?
सरकार त छ, प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री ज्यू भन्ने छ, फेरि फेरि भनेन भने मार्ला, फेरि समार लगाएर हाल्ला, समस्या त्यहाँ छ हेर्नुहोस् होइन। तर उहाँ हुनुहुन्छ, तर उहाँ के निधार बस्नु भएको हो कि त्यो के गरिरहनु भएको, उहाँले के गरिरहनु भएको छ क्या? यो के नबुझेको कुरो, यो अत्याचार भइसक्यो। इन्डियाले पेले पेलै छ। कुनै बाइकमा एन्ट्रो भन्ने स्कुटीमा त तपाईँको अगाडि नेपालको उहाँ इन्डियाको झन्डा पनि थियो, मैले पनि किनेर चलाउँदाखेरि त्यो स्टिकर निकालेर मैले चलाएको हो। र गर्न खोज्नु भएको के हो? अब सबै इन्डियाको सञ्चालन गराएर चाहिँ चलाउने हो, चिपहरू राखेर इन्डिया प्लेट नम्बर राख्नुपर्ने हो कि फेरि पछि के हो यो गर्न खोज्नु भएको के हो?
तपाईँको जिज्ञासा सरकारसम्म पुगोस्।
एकदम पुर्याइदिनु पऱ्यो हजुरहरूले मिडिया मार्फत। त्यही कारणले हजुरहरूलाई मैले बोलाएर यो दुई शब्द बोलिराखेको छु।